हेलो हेलो, स्वागत छ तपाईँहरूलाई चलपल भ्लगमा। अब आज हाम्रो के छ भने तपाईँहरूलाई आज हामी के देखाउँछौँ भने हाम्रो सब्जी बारीहरू चाहिँ कस्तो के छ भने हाम्रो बा हुनुहुन्छ। के छ बा आज हामी सब्जी बारी
आज सब्जीको निरीक्षण गर्ने, सब्जी रोपेको थियो, साह्रै राम्रो भयो, गर्दा हुने रहेछ। माटो ल्याएको थियो निन्दाबाट 4 ट्र्याक्टर, राम्रै भयो, राम्रो भयो, राम्रो छ।
अलिक अलिक चलपल हान्नु पर्यो क्या, चलपल ड्यार जस्तो हान्नु पर्यो।
अब हेर्नु कस्तो फल्दो रहेछ भने बोडी।
अब हामी तपाईँलाई यहाँ सब्जीको भ्यूहरू देखाउँछौँ। यहाँ हेर्न सक्नुहुन्छ पहिला हाम्रो यहाँनिर हल्का गार्डनहरू यस्तो छ, स्मल गार्डन। आज चाहिँ कन्टेन्ट केही पनि नभएर अब कन्टेन्ट केही पनि एउटा कन्टेन्ट हो। यहाँ हेर्नु नि फुलहरू यस्तो यस्तो छ। तपाईँलाई आज चलपलले चाहिँ के देखाउँछ भने हाम्रो घरमा कस्तो सब्जीहरू फलिरहेछ भन्ने कुराहरू देखाउँछ। तपाईँलाई म पुरै टुर गराउँछु हाम्रो बारीको है त। फर्स्ट चाहिँ अब हाम्रो यहाँनिर चाहिँ यहाँ हेर्नु नि बोडी, अब
ल हेर्नु यहाँ बोडी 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 राम्रो, अझै कति फलेको थियो त्यो, कति अझै कति फल्दैछ। यहाँ दबाई युज गरेको हल्का 2-3 दिनमा कस्तो राम्रो फलेको छ।
यस्तो यस्तो छ।
ए यहाँ हेर्नु, यो कति टिप्यो, कति इष्टमित्रलाई बाँड्यो, बेच्न चाहिँ बेचिएन, अलिक सरल खोजो बेच्दाखेरि। अब आफूले धेरै परिश्रम गरेको थियो। यो चाहिँ बोडी हामीले चितवनबाट आएर ल्याएको, चितवनबाट ल्याएको थियो। यो बाटोमा हिँड्ने बिचरा बङ्गालीले दिएको थियो, तर हारे भए पनि राम्रो फल हो क्या, अलि ढिलै फल्दो रहेछ फल्न चाहिँ।
हेर्न सक्नुहुन्छ तपाईँहरू, बढी फलेर लटरम्मै भएको छ, पुरै पुरै खतरा खालको भएको छ। यहाँ चाहिँ म माइकमा पुरै चेक एन्ड बोलिरहेको छु। अब हेर्नु, अब यहाँ हेर्नुहोस् अर्को फेरि हाम्रो बोडी नेक्स्ट बोडी।
ल यो काँकरबिटाबाट यो प्रदीपले ल्याएको, ल हेर्नुहोस् त गाई, ए हेर्नु बोडी, ल हेर्नु यहाँ कस्तो राम्रो, ल हेर्नुहोस् त्यहाँ बोडी।
अम्बो मारेको छ बा। आम्मामा।
ल ल यहाँ यो बिउ राख्न खोजिरहेको छु मैले, अब कस्तो हुन्छ, अलि थाङ्ग्रा अग्लो चाहिँदो रहेछ, अलिकति समस्या आइलाग्यो। यी भुइँमा हेर्नु न, यी भुइँमा चाहिँ अलिक कमी लागेको छ, मुसाले खाएको रहेछ क्या। अब मुसालाई पनि खुवाउनै पर्यो हामीले, चराचुरुङ्गीलाई पनि पाल्नै पर्यो। यो चितवनबाट ल्याएको अर्को बोडी हो यो, अलिक बङ्गालीले ढाँटे जस्तो लाग्छ, तर यो पनि हेर्नु त राम्रै रहेछ क्या, अलिक असाध्यै फलो, असाध्यै।
यत्रो भयो। हाम्रो गाइज मलाई त बोल्नै पाइरहेको छुइनँ यहाँनिर। अब यहाँ हेर्नु नि अदुवा पनि रोपिरहेको छौँ हामीले यहाँनिर, हेर्न सक्नुहुन्छ अदुवाहरूको पनि।
ल हेर्नु यहाँ अदुवा
यहाँ हेर्नु, यहाँ यो बोडी चाहिँ म हेरेर म छक्क परेँ क्या, मैले ल्याएको थिएँ। यो चाहिँ फ्रम, यो चाहिँ भनेको अमेरिकन जस्तो छ। एउटा ल्याब टेस्ट पनि गरिहाल्नु पर्ला हो, एउटा ल्याब टेस्ट गरेर देखाइहाल्छु तपाईँलाई कस्तो छ।
शीतमा नहल्ला न हौ।
Lab test guys, good. यस्तो छ। यहाँ हेर्नु फर्सी,
ल यो फर्सी चाहिँ यो निन्दाबाट ल्याएको, 4 ट्र्याक्टर माटोमाथि रोपेको फर्सीको मुन्टा खान पाइएन र यसपालि फर्सी राम्रो भएको छ। मकैलाई चाहिँ बेसी किरा लाग्यो, दबाई युज गर्न ढिलो भयो।
मकै यस्तो छ
अब मुन्टा हेर्नुहोस् यी काँक्रा अलिकति समस्या भयो, बिउ राम्रो परेन। अब यी यहाँ हेर्नुहोस् यी घिरौँला, घिरौँला चाहिँ धेरै मिहिनेत गरेको थियो, तर अलिकति रोग लाग्यो, के गर्नु, घिरौँला मरिदियो क्या, यसरी मरिदियो।
गाइस।
के भयो अब यहाँ मैले यी यत्रो ड्रम, यी ड्रम बनाएर रोपेको थियो मैले घिरौँला। अब यो चाहिँ अलिकति लोकल। अब यतापट्टि छ यो, उताबाट आउँ ल। अब यो
पुरै त फुल टुर हुन्छ, फुल टुर।
ए घिरौँलालाई मरिदियो क्या यसरी, धेरै मलाई दुःख लाग्यो यो घिरौँला मरेको देख्दा।
यहाँ पनि घिरौँला, घिरौँला मरिरहेको छ गाइस। के भयो? कोही कृषि विज्ञ हुनुहुन्छ भने, कोही कृषि विज्ञ हुनुहुन्छ भने प्लिज गाइस, प्लिज है।
ए हेर्नुहोस् यी फल्यो, हिजो एक छाक खाइयो, खाइयो, खाइयो।
हिजो खायो, आज मरिहाल्यो, अब आज पनि यसलाई खानुपर्छ होला।
ए
हेर्नु यहाँ यस्तो छ। यहाँ फर्सी, यो चाहिँ मैले रोपेको फर्सी है guys.
अब
This is me, this is everybody doing चलपल छ यो चाहिँ, प्लिज गाइस।
A काँक्रा यहाँ अलिकति के भयो, काँक्रा चाहिँ अलिक भएन क्या, काँक्रा चाहिँ भएन।
काँक्रा सर्पहरू त छैन नि भाइ, डरलाई। हेर्नु नि फर्सी कस्तो फर्सी आएको यार, बिग बिग यार।
ल यी हेर्नुहोस् यहाँ, मैले यो हुन्छ कि हुँदैन भनेर त्यसै ख्यासाखुसु रोपिदिएको थियो, तर यी हेर्नुहोस् त यो बोडी, ए हेर्नु बोडी, यतिमा फल्ला कति चाहिँदो रहेछ र।
बोडी है, साइल बोडी लिन आऊ तिमी हेर्दैछौ भने आएर।
यी ल हेर्नुहोस् यी बोडी, ल हेर्नुहोस् यहाँ बोडी, बोडी
गाइस हेर्नु नि, यो चाहिँ मकै हो गाइस, पुरै फुल मकै छ। यो मकैमा चाहिँ भनेको कस्तो के
यस्तै छ। धेरै खाइयो, धेरै गाउँभरि बाँडियो, खाइयो। अब बेचौँ भने सस्तो छ,
म छु यहाँनिर हेर्नु नि, बेचौँ भने सस्तो गाइस। यहाँ हेर्नु, यहाँ फर्सीहरू कस्तो।
आफूले किन्दा 100 रुपियाँ किलो, अहिले बेच्न जाँदाखेरि 30 रुपियाँ किलो भने। अब खाने हो, पकाएर खाने हो।
हाम्रो चाहिँ अहिले बिहान पनि उठ्ने बित्तिकै बोडी, खाजा पनि बोडी, दिउँसो पनि बोडी, एभ्री टाइम हाम्रो बोडी भइरहेछ। पुरै बोडी, पुरै बोडी भने खाँदा खाँदै हाम्रो अब हेर्नु यहाँ मैले रोपेको, तपाईँहरूले हेरिसक्नु होला चलपलले रोपेको होइन। यहाँ चाहिँ हाम्रो कोला पनि सानो कोला प्लान्टेसन भइरहेको छ। अब यसलाई पनि हामी के गर्छौँ भने यो कोला चाहिँ ठुलो भएर अब उ गर्नुपर्छ। काँक्रा भनेको चाहिँ यहाँ छ है। फर्सी हेर्नु नि गाइस, हेर्नु नि मुन्टाहरू कस्तो क्या, ल ल यो टिपेर खाउँ भनेको बा, आज मुन्टा खानुपर्छ ल बा।
आज उहाँ छ, आज ऊ थुप्रो छ बोडीभित्र, राम्रो खालको टिपेको।
हेर्नु नि यहाँनिर मुन्टाहरू हेर्नु नि कस्तो आएको छ। यो मुन्टा चाहिँ भनेको पुरै खानुपर्ने हो। अब बाले चाहिँ किन लोभ गरिरहनु भएको छ। मकैहरू यस्तो पुरै फलिरहेछ राम्रो छ। अब तपाईँहरूलाई अब भिन्डीको टुरहरू गराउनु पर्ने हुन्छ, किनभने यहाँ अब हाम्रो अहिले पुरै हाम्रो के भन्छ अहिले हामी अहिलेको चाहिँ हालको चाहिँ हामी मिलियनर हो क्या, किनभने यति सब्जीहरू हुनु भनेको यो खालको सब्जीहरू यो खालको आइटमहरू हुनु भनेको अहिले भनेको चाहिँ हाम्रो मिलियनियर भन्दा पनि उयो अब यहाँभन्दा हामी धनी हुने गर्ने ठाउँै छैन क्या। अर्को साइड अब यहाँ चाहिँ हेर्नु, अब यहाँ चाहिँ हाम्रो के छ, एउटा सानो फर्सी चाहिँ कुहिरहेको छ। यहाँ इस्कुस खासै फर्स्ट आएन, यो इस्कुस चाहिँ
ढिलो भयो रोप्न, चितवनबाट आएर रोपेको हो, बिउ पाइएन।
यो ढिलो भएर रोप्न। यहाँ अम्बकको बोट छ, अम्बकहरू चाहिँ खासै फलेको छैन।
यो करेला,
खोइ करेला कहाँ छ? करेला फलिरहेछ।
यी करेला अब यहाँ फल्छ,
करेला is guy coming सुन, एउटै फलेको छैन करेला,
कुयो अब फल्छ।
करेला फलेको छैन अरे।
ल यो बोडी हेर्नुहोस्, यहाँ पनि बोडी, ल बोडी, ए बोडी भिन्डी, भिन्डी, ए
हामी त बोडी म्यान छौँ, बोडी एभ्रिवेयर क्या गाइस, कति बोडी बोडी। यहाँ हेर न भिन्डी, ओहो ओहो, what is this?
ल हेर्नुहोस् बोडी, ल कस्तो हुँदो रहेछ बोडीको बिउ, राम्रो परेछ।
यो मैले ल्याएको है, मैले ल्याएको, चलपलले ल्याएको।
यो काँकरभिट्टाबाट ल्याएको यो बोडी।
पहिला चाहिँ मैले यो बिउ ल्याउँदाखेरि मलाई घरमा अलिकति उयो गरेको थियो, काम नलाग्ने बिउ लिएर आएको। तर चलपल भनेको चाहिँ के भने बिस्तारै आउँछ कडा आउँछ, बिस्तारै आउँछ कडा आउँछ।
ल यो भिन्डी हो, यो भिन्डी सब निन्दाको माटो ल्याएर मैले सब भ्यानमा बोकेर हालेको वहाँबाट आएर।
फेरि
यो चितवनको बोडी हो, यो पनि राम्रै फल हो, मिठो छ, यो स्वादिलो छ, राम्रो फल हो।
यो चाहिँ हार्डै रहेछ गाइस, सजिलो छ बाजे आफ्नो
यो भिन्डी त अब कति खाइयो कति हो कति भिन्डी, दुई तीनचोटि रोप्नु पर्यो रोप्न चाहिँ होइन।
लास्टै फल्यो। हेर्नु नि यहाँ भिन्डी कस्तो फलिरहेको छ, हेर्नु नि तपाईँलाई म यहाँ देखाउँछु क्या। फल्न चाहिँ भर्खर सुरु गरिरहेको छ फल्न, उता पल्लोपट्टि चाहिँ हेर्नु नि पुरै खालको बब्बाल बब्बाल फलिरहेको छ क्या, यस्तो खालको छ क्या, भर्खर भर्खर फलिरहेको छ।
खाइयो खाइयो। ए
यो चाहिँ अब अर्को खालको हो, यो चाहिँ अलिकति यसमा चाहिँ रोगहरू समस्याहरू किन आइरहेको छ भने चाहिँ यसमा चाहिँ अनुसन्धानको विषय छ। अब आजको हाम्रो सब्जी भनेको अहिले भनेको भिन्डी,
बोडी, यो भिन्डी हो, भिन्डी धेरै अलिक बाक्लो भएछ, डबल रोप्यो।
हेर्नु नि यहाँनिर, हेर्नु नि यहाँनिर भिन्डी म्यान।
ल भिन्डी, भिन्डी राम्रो छ, खाइयो भिन्डी पनि। सब्जीको लागि चाहिँ अहिले टेन्सन छैन। अस्ति चाहिँ लगभग 2000 जति किन्यो चितवनबाट आएर, अहिले चाहिँ फालाफाल भयो हामीलाई सब्जी टन्नै छ। अर्ग्यानिक हो, केही मल युज गरेको छैन, खालि
पुरै अर्ग्यानिक। अहिले चाहिँ हाम्रो के भइरहेछ भने
खोलाको बगरको बालुवा माटो ल्याएपछि यो उर्वरा शक्ति जाग्दो रहेछ क्या माटोमा।
माइक हेर्नु न, माइक पुरै यस्तो छ, स्ट्यान्ड लेभल हाई छ। अहिले के छ भने
यो यहाँ केही हुँदैन थियो, अहिले माटो ल्याएर हालेपछि भयो।
मैले बोल्ने चान्सै पाएको छैन। अहिले चाहिँ के भइरहेछ भने हाम्रो खानपिन भनेको चाहिँ बिहान भिन्डी भुटाई बोडीमा रस, बेलुका चाहिँ भिन्डी रस, बेलुका
ल यता जुन चितवनबाट मेरा जुन इष्टमित्र दाजुभाइहरू सरहरू सबैले यो भिडियो हेरिदिनु होला।
कहाँ अब अहिले सक्नु हुँदैन, अलिक हल्का टुरहरू गराउनु पर्छ, भिडियो अलिकति लामो बनाउनु पर्यो।
काम नट
चलपलको मिहिनेतहरू हेर्नु गाइस, तपाईँहरू पनि काम गर्नु पर्यो, परिश्रमी हुनुभयो पर्यो क्या गाइस, परिश्रमी हुनु पर्यो, गर्नु पर्यो।
कहाँ मुजीको हुन्छ।
गर्दाखेरि हुन्छ त नेपालमा पनि। यहाँ हेर्नु पैसाहरू कति बचत भइरहेको छ हाम्रो, गर्दाखेरि हुन्छ। तपाईँहरू पनि परिश्रमी हुनु पर्यो, घरमा बस्नु भएन, अलिकति कामहरू गर्नु पर्यो, देखाउनु पर्यो क्या कमालहरू। यहाँ कमालहरू, यहाँ हेर्नु कमालहरू देखाइसक्यो होला तपाईँहरूलाई। फेरि यहाँ हेर्नु, यहाँ कमालहरू देखाइसक्यो तपाईँहरूलाई यस्तो कमालहरू। यो छ अब हाम्रो टुरहरू। यो छ, this is our house guys, beautiful house. अब यस्तो छ टुरहरू। अब यताउति कता कता देखाउनु, अब आजको भिडियोहरूको त कन्टेन्ट त कम्प्लिट गर्नु पर्यो हो कि नि त, कम्प्लिट गर्नु पर्यो। यहाँभित्र मकैबारीभित्र लट्टेहरू पनि फलेको छ, तर त्यहाँ जाने चाहिँ के छ भने अलिकति रिस्क छ, किनभने त्यहाँ चाहिँ अब भनेको कस्तो छ भने त्यो भित्र चाहिँ अलिकति पास नगर्न सक्छ। यहाँ हेर्नु नि यसरी रहरी, यो चाहिँ मैले पुरै रोपेको गाइस, सबै मैले रोपेको रहरीहरू हेर्न सक्नुहुन्छ, पुरै मैले रोपेको। यो चाहिँ हाम्रो बाबाको, यो चाहिँ हाम्रो नेभाराको बोट छ। यहाँभित्र यस्तो भित्र पनि छ, यहाँ पुरै मकै फलिरहेको छ हेर्नु नि, मकै बारी दराम दराम मकै बारी त यहाँ भित्रभित्र पनि फर्सीहरू छ क्या। यो चाहिँ मकै बारीभित्र तपाईँलाई हल्का टुर दिएको, यहाँ भित्रभित्र पनि यस्तो यो लट्टेको साग भन्छ यसलाई चाहिँ, पुरै लट्टेको सागहरू छ यहाँभित्र हेर्नु नि, यहाँभित्रहरू यो पुरा मकैहरू बढ्दैछ है। म छु यहाँ मकैभित्र, मकैबारीभित्र पुरा बढिरहेको छ, भइरहेको छ, कामहरू गरिरहेको छ। आमामा निस्किनु पऱ्यो गाइस, निस्किनु पऱ्यो, डरका माहौले डरका माहौले पुरै निस्किनु पऱ्यो नि त, के गर्नु। यस्तो छ गाइस बारीहरू हेर्नु न, आमामा फ्लावरहरू। यहाँ एउटा करेलाको बोट पनि छ, त्यो पनि देखाइदिनु पऱ्यो। एउटा करेला फलिरहेको छ, अस्ति फलेको थियो, एक चाक टिपेर खाएँ यहाँबाट। यहाँ फुल छ, लिची छ, लिची त अस्ति मैले तपाईँलाई कन्टेन्ट बनाएँ बिहान बिहान चोरेर। यो लिची भइन्जेल चाहिँ मेरो खानाहरू यही लिची थियो। अब अहिले यो लिचीहरू मऱ्यो भन्दा पनि सक्यो, त्यही भएर मेरो अलिकति समस्याहरू भइरहेछ। पुरै यहाँ छ फुलहरू छ, अब यता बाटो छ यस्तो ठ्याक्कैसँगले। यहाँ एउटा भनेको काँक्राको बोट छ, नाला छ, विकास त अलिअलि छ हाम्रो गाउँमा, यताउति यस्तै छ है। अब हाम्रो घर यो भइहाल्यो। चलपल ड्याडी, तपाईँलाई कस्तो लागिरहेको छ यो खालको चिजहरू फलाएर परिश्रम गरेर?
ए राम्रो छ। अब आज यस्तै रमाइलो भएको छ, धेरै राम्रो छ।
बाबा एकदम
अब दुःख गरेर खान पाइयो। धेरै ढिलो आउँदा पनि मैले लगभग चैत 20 गतेदेखि सुरु गरेको हो। त्यस हुँदा चाहिँ चैत 20 गते अगुवा रोपेको थियो, त्यो राम्रै फलो। फेरि अर्को प्रदीपले ल्याएको थियो, त्यो झन् राम्रो बिउ परेछ, त्यो झन् फलो। अब अहिले एक सब्जी किन्नु परिरहेको छैन, खुसी लागेको छ। सब्जीमा बिहान बेलुका 200 रुपियाँ खर्च हुन्थ्यो, अहिले राम्रो भएको छ।
बाको चाहिँ पैसाहरू जगेर बा एकदम खुसी हुन्छ। तपाईँले पनि अब के गर्नु पर्यो भने पछाडि अब घर गाउँमा सब्जीहरू लगाउनु ओर्नु पर्यो, अलिकति मिहिनेत गर्नु पर्यो क्या।
त्यो काँकरभिट्टाबाट ल्याएको बोरा त नि पाला, ठ्याक काँकरभिट्टा ल्याएर बोरा त नि ठ्याक्कै दुई हात,
चलपल छ यहाँ हेर्नु, यहाँ कस्तो नेवारको हेर्नु न, बाख्राहरूलाई घाँसहरू हुने भने त कस्तो छ, तर अब हाम्रोमा बाख्रै छैन, के गर्नु र। यहाँ हेर्नु नि, यहाँ यस्तो घाँसहरू छ यहाँ। है बाले चाहिँ थाङ्राहरू पनि ल्याएको छ कता कताबाट। यहाँभित्र पुरै लट्टे सट्टे, आम्मामा यो त फेरि मकैहरूलाई चाहिँ के भएछ भने पुरै किराहरू लागेछ क्या, पुरै किराहरू लागेछ।
फेरि यत्रो बिउै चाहिँदो रहेछ क्या राम्रो।
के भएछ यसलाई, अनेक बिरामीहरू लागेछ। अब यसको उपचारहरू केही छ भने प्लिज गाइज कमेन्ट है त, यसको बारेमा केही छ भने कमेन्ट गर्नु होला यताउति।
हर्सी त खोलाकै माटो चाहिँदो रहेछ, काम छैन।
ल गाइज एभ्रीबडी, अब आजको हाम्रो भनेको सर्ट भ्लग थियो।
तिमीले त्यत्रो मल हालेको म हेरिरहेको छु, हुँदैन नि।
अब यताउति अलिकति सानो एउटा भ्लग बनाएर हालिदिउँ भनेर सोचिरहेको थिएँ।
मैले त खोलाको माटो ल्याएर हालेको कस्तो राम्रो छ।
हाम्रो यस्तो मकै यो बारीहरूको टुर भयो गरेर तपाईँहरूले सबैले हेरिहाल्नु भयो। तपाईँहरूलाई कस्तो लाग्छ? हजुरहरू पनि चलपल जस्तो काम गर्ने हुनु पर्यो क्या, गर्नु पर्यो, देखाउनु पर्यो। अब तपाईँहरूलाई पनि अब यस्तै गरेर तपाईँहरूको पनि बारीहरू पनि एउटा एउटा कन्टेन्ट बनाएर सबैले हाल्नु। ल गाइज एभ्रीबडी गाइज, यो भ्लग हेर्नु पर्यो, सबैले माया गर्नु पर्यो, चलपललाई सब्सक्राइब गर्नु पर्यो, लाइक गर्नु पर्यो। Bye bye guys, love you.